नमस्कार, क्यापिटल टप 20 मा स्वागत छ। म भवानी अधिकारी। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। प्रधानमन्त्री केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक सम्पन्न। सर्वोच्च अदालतले मंगलबार गरेको फैसला कार्यान्वयन गर्ने निर्णय। पशुपतिनाथमा राखियो 108 केजी सुनको जलहरी। राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा गरेपछि जलहरी स्थापना गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालद्वारा जानकारी। प्रधानमन्त्री ओलीलाई आफूले प्रतिनिधि सभा विघटन नगर्न सुझाव दिएको संविधान सभा अध्यक्ष तथा नेकपा नेता सुभाष चन्द्र नेवाङको प्रश्नोक्ति। संवैधानिक व्यवस्था भएकाले बोल्न नमिल्ने तर्क। आगामी फागुन 15 गते प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने पोखराको जनसभा स्थगित। संसद पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलासँगै कार्यक्रम स्थगित गरेको नेकपाद्वारा जानकारी। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई तत्काल पार्टी सचिवालयको बैठक बोलाउन नेकपाका उपाध्यक्ष वामदेव गौतमको माग। ओलीलाई ढिला नगरी पदबाट राजीनामा दिन सुझाव। कसैले राजीनामा दे भन्दैमा प्रधानमन्त्रीले राजीनामा नदिने शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको स्पष्टोक्ति। केही नेताले केहीलाई प्रधानमन्त्रीको सपना बाँड्दैमा कोही पनि प्रधानमन्त्री हुन नसक्ने जिकिर। संविधानको हत्या गर्ने प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गलहत्याएर निकाल्ने नेकपा प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य पम्फा भुसालको चेतावनी। प्रधानमन्त्रीमा नैतिकता बाँकी रहे तत्काल राजीनामा दिनुपर्ने भनाई। सर्वोच्च अदालतले नेपाली जनतालाई न्याय दिएको नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। प्रधानमन्त्रीले राजीनामा दिएर सहज राजनैतिक वातावरणका लागि मार्ग प्रशस्त गर्नुपर्ने सुझाव। प्रधानमन्त्री ओलीमा अलिकति पनि नैतिकता नभएको नेकपा प्रचण्ड नेपाल समूहका स्थायी समिति सदस्य भीम रावलको आरोप। देशलाई दुर्घटनातर्फ लैजान खोज्ने योजना विफल भएको टिप्पणी। सर्वोच्च अदालतको फैसलापछि प्रधानमन्त्री ओली नेतृत्वको संगठन झन बलियो हुने नेकपा ओली समूहका नेता शेरबहादुर तामाङको दावी। सर्वोच्चको फैसलापछि आफूहरूले संगठन निर्माणका लागि 2 वर्ष पाएको भनाई। सर्वोच्च अदालतको निर्णय विवादित रहेको भए पनि आफूहरूले त्यसलाई स्वीकार गर्ने नेकपा केन्द्रीय सदस्य महेश बस्नेतको प्रश्नोक्ति। प्रधानमन्त्री ओलीलाई हटाएर विदेशी सहारामा प्रचण्ड नेपाल प्रधानमन्त्री खोज्न सबैतिर धाउने दावी। अदालतको फैसलाको सम्मान गर्दै नैतिकताका आधारमा प्रधानमन्त्री र राष्ट्रपतिलाई तत्काल राजीनामा दिन विवेकशील साझा पार्टीको आग्रह। दम्भ र सनकका भरमा संविधान र व्यवस्थामाथि भएको प्रहार निस्तेज भएको टिप्पणी। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन आगामी वैशाख 25 देखि 28 गतेसम्म काठमाडौँमा हुने तय। पार्टीको महाधिवेशनका लागि युद्ध स्तरमा काम थाल्न कार्यकर्तालाई राप्रपा अध्यक्ष कमल थापाको निर्देशन। कोरोना विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा लक्षित वर्गमध्ये 85.65%लाई खोप। दोस्रो खोप अभियान फागुन 23 गतेबाट सुरु हुँदै। माध्यमिक शिक्षा परीक्षा एसईई आगामी जेठ दोस्रो साताभित्रै सक्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। परीक्षा सञ्चालनको अधिकार प्राप्त गरेपछि बोर्डले यस वर्ष पनि केन्द्रगत रूपमा प्रश्नपत्र छपाई गर्ने। नेपाल बैंकको सञ्चालक समितिका नवनियुक्त अध्यक्ष मधुकुमार मरासिनीद्वारा शपथ ग्रहण। बैंकको वित्तीय परिसूचकहरूमा थप सुधार ल्याउने प्रतिबद्धता। नेपाल भाषा पठन पाठनका लागि 172 शिक्षक नियुक्त गर्ने काठमाडौँ महानगरपालिकाको तयारी। उपत्यकाका 3 जिल्ला र बागमती प्रदेशका 12 जिल्लामा नेपाल भाषाको प्रयोग हुने केन्द्रीय विभागका प्राध्यापक सदरवीर कंसाकारको भनाई। मंगलबार 1100 रुपियाँले बढेको सुनको मूल्य बुधबार 300 रुपियाँले घटेर 89,800 रुपियाँमा कारोबार। चाँदी प्रति तोला 1345 रुपियाँ कायम। लेटिन अमेरिकी मुलुक इक्वेडोरमा 3 छुट्टा छुट्टै कारागारमा भएको झडपमा परी 62 जनाको मृत्यु। हिंसा चर्केपछि थप 800 प्रहरीको मद्दतमा प्रशासनले कारागारलाई आफ्नो नियन्त्रणमा लियो। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बुधबार पनि 2 खेल, बाँसबारीसँग तुसाल युथ क्लब तथा श्री कुमारी क्लबसँग श्री भगवती क्लब पराजित। हौस् त क्यापिटल टप 20 अहिलेलाई सकियो। म भवानी अधिकारी बिदा हुन्छु। नमस्कार।